फागुन 21 गते बिहिबार सम्पन्न प्रतिनिधिसभा निर्वाचनको मतगणना अहिले देशभरमा धमाधम जारी रहेको छ। प्रारम्भिक परिणामहरू आउँदा जाँदा त धेरै ठाउँमा नयाँ राजनीतिक समीकरण देखिएको थालिएको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै क्षेत्रमा अग्रता लिन ठूला दलहरूलाई काडा चुनौती दिएको देखिएको छ। निर्वाचन अधिकृत तथा मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट प्राप्त आधिकारिक जानकारी अनुसार देशभर मतगणना जारी रहेको छ। हालसम्म प्राप्त प्रारम्भिक परिणाम अनुसार धेरै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रास्वपाले अग्रता कायम गरेको छ भन्ने केही क्षेत्रमा नेपाली काङ्ग्रेस पनि अगाडि देखिएको छ। काठमाडौँ उपत्यका अधिकांश निर्वाचन क्षेत्रमा रास्वपाका उम्मेदवारहरू अग्रतामा। काठमाडौँ उपत्यका अधिकांश निर्वाचन क्षेत्रमा रास्वपाका उम्मेदवारहरूले अग्रस्थान छन्। काठमाडौँ उपत्यका अधिकांश निर्वाचन क्षेत्रमा रास्वपाका उम्मेदवारहरूले अग्रस्थानमा छन्। काठमाडौँको 10 निर्वाचन क्षेत्रमध्ये 8 क्षेत्रमा रास्वपाले अग्रता लिएका छन्। काठमाडौँ 1मा रन्जु दर्शना, काठमाडौँ 2मा सुनिल केसी, काठमाडौँ 3मा राजुनाथ पाण्डे, काठमाडौँ 4मा पुकार बम, काठमाडौँ 5मा समस्ती पोखरेल, काठमाडौँ 7मा गणेश पराजुली, काठमाडौँ 8मा विराज भक्त महाराज र काठमाडौँ 10मा प्रदीप विष्टले अग्रता कायम गरिएको छ। यसैबीच झापा 5मा रोचक प्रतिस्पर्धा देखिएको छ। यहाँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले प्रारम्भिक मतगणनामा पछि पारिएको छन्। प्राप्त विवरण अनुसार बालेन्द्र शाह निकटतम र प्रतिस्पर्धामा भन्दा हजार भन्दा बढी मतले अग्रता बनाइएको छ। चितवनमा रास्वपाका सभापति रबि लामिछाने पनि अग्रता लिएका छन्। त्यस्तै भक्तपुरमा दुवै निर्वाचन क्षेत्रमा पनि रास्वपाका उम्मेदवारहरू अघि देखिएका छन्। भक्तपुर 1मा रुकेश सञ्जित र एक भक्तपुरमा 2मा राजीव खात्रीको अग्रता कायम राखिएको छ। अहिले देशका अन्य क्षेत्रमा पनि रास्वपाका उम्मेदवारहरू बलियो रूपमा देखिएका छ। मोरङ 1मा यसअघि नै न्योनी मोन मोरङ 1मा ज्ञामनी न्यौपाने, मोरङ 4मा सन्तोष राजवंशी, मोरङ 5मा आशा झा, धनुषा 3मा मनिष झा, रौतहटमा गणेश पौडेल, बारामा बारा 3मा अरविन्द शाह, ललितपुर 2मा जगदीश खरेल अग्रसतामा रहेका छन्। त्यस्तै चितवन 3मा सोभिता गौतम कास्कीमा र खड्का राज पौडेल कास्की 2मा, उत्तम पौडेलकी कास्की 3मा, बिना गुरुङ रूपन्देही 2मा, सुलभ खरेल बाँके 1मा, सुरेश कुमार चौधरीले कञ्चनपुर 2मा, दीपक राज बोहराले पनि अग्रता कायम गरिएको छ। रूपन्देही 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार र सुलभ खरेलले एमाले उपाध्यक्ष र विष्णु पौडेललाई ठूला मतान्तरपछि पारिएका छन्। अहिलेसम्म मतगणना अनुसार अहिले खरेल 4000 भन्दा बढीको मत ल्याउँदा विष्णु पौडेल 1000 भन्दा कम मत प्राप्त गरिएको छ। यसैबीच दाङमा पनि मतगणना सुरु भएको प्रारम्भिक मतगणना अनुसार रास्वपा देवराज पाठेले अग्रता लिएका छन्। राजनीतिक र पृष्ठभूमि के छ? यसपटकको प्रतिनिधिसभा निर्वाचन जेनजी आन्दोलनपछि उत्पन्न भएको जटिल राजनीतिक र परिस्थितिबीच सम्पन्न भएको हो। पूर्व न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार सबै पक्षसँग समन्वय गर्दा निर्वाचन सम्पन्न गराएको थियो। निर्वाचन आयोगका अनुसार यसपटक करिब 58% मत खसेको उल्लेखनीय कुरा छ भन्ने निर्वाचन शान्तिपूर्ण सम्मान र सम्पन्न भएको छ र कुनै पनि क्षेत्रमा पुनः मतदान गर्नुपर्ने अवस्था आएको छैन। देशभरमा मतगणना र अझै जारी रहेका छन्। अन्तिम परिणाम आउन त केही समय लाग्ने निर्वाचन आयोगले पनि जनाएको छ। आगामी केही घण्टामा थप परिणाम सार्वजनिक हुने अपेक्षा गरिएको छ। अहिले यति अपडेटको लागि र निर्वाचन सम्पन्न शान्तिपूर्ण सम्पन्न भएको सुशीलाको नेतृत्वमा, तर कतिपय जनाहरू भनिरहेका थिएन यो एकैसाथ देशभरिमा निर्वाचन सम्पन्न गराउन सक्दैन। तर धन्यवाद धन्यवाद सुशीला कार्कीले प्रधानमन्त्री